नमस्कार, कार्यक्रम स्थानीय संवादमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा पालिकाहरूले के कस्ता काम गरिरहेका छन्, सङ्घ प्रदेश र स्थानीय तहको अन्तर समन्वय कस्तो छ, आम जनताको घर दैलोको सरकारको रूपमा रहेको स्थानीय तहमा काम गर्दा के के अप्ठ्याराहरू झेल्नु परिराखेको छ, यिनै विषयमा संवादका लागि आज हामीसँग हुनुहुन्छ बागलुङ नगरपालिकाका प्रमुख बसन्त कुमार श्रेष्ठ। बसन्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले करिब करिब 2.5 वर्ष चाहिँ आफ्नो कार्यकालको पुरा गरिसक्नु भएको छ होइन? यो 2.5 वर्ष आधा कार्यकालभन्दा बढी काम गरिसक्दाखेरि चाहिँ यो यहाँको अनुभव चाहिँ कस्तो छ?
हामीले 2.5 वर्षसम्मको काम गर्दै गर्दाखेरि विशेष गरेर जनतालाई कसरी रिझाउन सकिन्छ भन्ने चाहिँ पहिलो चाहिँ एजेन्डा हुँदो रहेछ। मतलब चाहिँ कुनै पनि चाहिँ विकास निर्माणको कामदेखि लिएर चाहिँ सामाजिक विकासको काममा जनतालाई चाहिँ सहभागिता बढीभन्दा बढी कसरी बनाउन सकिन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रत्येक कार्यक्रमलाई चाहिँ जनतासँग चाहिँ जोड्ने गरी हामीले चाहिँ त्यो किसिमको प्रयासहरू गरेका छौँ। विशेष गरेर चाहिँ सामाजिक विकास पहिलो प्राथमिकतामा राखेर हामीले चाहिँ अनि पूर्वाधार विकास, त्यसै गरी चाहिँ हामीले यो कार्यालयको व्यवस्थापन र चाहिँ जनशक्तिलाई चाहिँ हामीले चाहिँ चुस्त व्यवस्थापन कसरी गराउन सकिन्छ र सेवाग्राहीहरूलाई प्रभावकारी सेवा कसरी दिन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो स्थानीय सरकारलाई दिएका 22वटा चाहिँ जुन एकल अधिकारहरू छन् ती अधिकारहरूलाई प्रयोग गर्दै गर्दाखेरि पनि कतिपय कुराहरू समस्याहरू पनि छन्। हामीले चाहेका कामहरू कतिपय हुन सकिरहेका छैनन्। नयाँ कामहरू यहाँको समस्याको विषयमा प्रत्येक पालिकाको प्रत्येक चाहिँ भूगोल अनुसार विभिन्न किसिमका माग छन्। त्यही पालिकाभित्र पनि प्रत्येक वडाका जनताको छुट्टा छुट्टै किसिमका माग छन्। त्यसले गर्दाखेरि हरेक जनताको चाहिँ माग असीमित माग छन्। ती मागहरूलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने
आफूले यो 2.5 वर्ष नेतृत्व गर्दै गर्दाखेरि चाहिँ जनतासँग जोडेर जनतालाई चाहिँ आफ्नो पक्षमा पारेर यहाँले काम गर्ने प्रयास गरिराख्नु भएको छ होइन?
अवश्य।
एउटा पालिका प्रमुखले नगरको चाहिँ नेतृत्व गर्दै गर्दा चाहिँ के के अप्ठ्यारा आउँदा रहेछन्,
यसमा कतिपय कुराहरू, पहिलो कुरा कानुनी अडचनहरू छन्, दोस्रो कुराहरू नीतिगत रूपमा चाहिँ कानुनी अडचनहरू पनि छन्।
कस्ता कानुनी अडचन?
हामीलाई सबैभन्दा देशका कानुनहरू बनेका छैनन्, 40वटा भन्दा बढी कानुनहरू चाहिँ बन्ने क्रममा छन्, बनिसकेका छैनन्। हामीले चाहिँ हाम्रो देश वनै वनले भरिएको देश, डाँडा काँडा भिर पाखा पखेरा खोला नालाले चाहिँ भरिएको देश हो। यसमा हामीले कुनै पनि काम नयाँ योजना गर्दै गर्दाखेरि त्यो वनभित्र सुरु गर्नुपर्ने हुन्छ, वनमा बाटो खन्नुपर्ने हुन्छ, वनभित्र पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ, सबै कुराहरू वन क्षेत्रसँग सम्बन्धित छन्। त्यसले गर्दाखेरि त्यो वनको जग्गा प्राप्तिको लागि नै चाहिँ तपाईँलाई हामीलाई चाहिँ सदियौँ लाग्ने चाहिँ समस्याहरू छन्, त्यो ऐन नबनेका कारणले गर्दाखेरि। त्यही न्युमा चाहिँ अनि अख्तियारमा चाहिँ उजुर पर्नेदेखि लिएर विभिन्न किसिमका अवरोधहरू चाहिँ वन उपभोक्ता समितिले चाहिँ त्यो किसिमका अवरोधहरू सिर्जना भएका पनि छन् कतिपय कुराहरू। त्यसमा बजेट छुट्याएर काम गर्न चाहिँ नसक्ने परिस्थितिहरू पनि छन्। त्यस्ता उदाहरणहरू धेरै छन्। त्यसका बावजुद पनि हामीले चाहिँ अब एउटा नगर प्रमुख भइसकेपछि, एउटा अभिभावकत्व चाहिँ ग्रहण गरिसकेपछि हामीले चाहिँ सम्पूर्ण जनप्रतिनिधिको भावनाहरू बुझ्नुपर्ने, सम्पूर्ण राजनीतिक दलहरूको भावना बुझ्नुपर्ने, सम्पूर्ण चाहिँ कर्मचारीको भावना बुझ्नु पर्यो, होइन? त्यहाँको आवश्यकतालाई प्राथमिकरण गर्नु पर्यो। चाहिँ सबै ठाउँलाई चाहिँ प्राथमिकरण गर्दाखेरि बजेटको अभावहरू छ, त्यो बजेटलाई कसरी व्यवस्थापन गर्ने, त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर चाहिँ सबै कुरालाई प्रदेश सरकार, केन्द्र सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर सबैसँग समन्वय गर्नुपर्ने, तालमेल गर्नुपर्ने, यी किसिमका कुराहरूलाई सबैलाई ब्यालेन्समा राखेर काम गर्नु सक्नुपर्ने एउटा चाहिँ नेतृत्व तहले, कुशल नेतृत्वले त्यो देखाउनु पर्ने चाहिँ ती किसिमका समस्याहरू छन्। त्यसलाई चाहिँ त्यसको बावजुद पनि त्यस सबै क्षेत्रलाई मिलाएर हामीले चाहिँ एउटा चाहिँ त्यो किसिमको चाहिँ सबैबाट चाहिँ एउटा पूर्ण सहमति गराएर काम गर्नुपर्ने परिस्थितिहरूको सिर्जना भएका छन्। त्यसको बावजुद पनि हामीले चाहिँ धेरै कामहरू, यस्ता धेरै कामहरू छन् जुन कुराहरू चाहिँ अहिलेसम्म हामी सहमति गरेर हामीले काम गर्न सफल भएका छौँ। आजसम्म कुनै पनि एजेन्डामा विवाद भएको परिस्थिति पनि छैन। कतिपय कुराहरूमा चाहिँ छलफलका कुराहरू बाहिर चाहिँ सबै सरोकारको कुराहरूमा हामीले चाहिँ छलफल गरेर काम गरिरहेको चाहिँ उदाहरणहरू धेरै छन्। त्यस्ता किसिमले चाहिँ हामीले चाहिँ काम गर्ने क्रममा धेरै ठुला ठुला कामहरू चाहिँ हामीले गरेका छौँ।
यहाँहरूले चाहिँ अब आम रूपमा सर्वसहमतिले सबैलाई समेटेर काम गरिराख्नु भएको छ होइन? तर अहिले हेर्ने हो भने युवाले चाहिँ आम रूपमा देशप्रति माया देखाइराखेको छैन क्या, देशमा उसले भविष्य नै देखिराखेको छैन। एउटा पालिकाको नेतृत्वकर्ताले मेरो पालिकाभित्रको दक्ष जनशक्ति चाहिँ यहीँ आत्मनिर्भर बनाउन, यहीँ उसलाई चाहिँ स्वरोजगार बनाएर राख्छु भन्ने खालका यहाँहरूका योजना चाहिँ के छन्?
अवश्य पनि हामीले त्यस्ता कार्यक्रमलाई योजनाबद्ध, लिपिबद्ध गरेर कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको परिस्थिति पनि छ। तर पनि चाहिँ विदेश जाने युवाहरूलाई अहिले रोक्न सक्ने कन्डिसनमा हामी छैनौँ। न स्थानीय सरकार छ, न प्रदेश सरकार छ, न चाहिँ केन्द्र सरकार छ।
अहिले चाहिँ विदेश जाने लहर यसरी चलिरहेको छ, जुन कुराहरू चाहिँ हामी चाहिँ एउटा छर छिमेकको कारणले गर्दाखेरि, ईर्ष्या नीतिको कारणले गर्दाखेरि युवाहरू विदेश पलायन भइरहेछन्। किनभनेपछि एउटा आफ्नो चाहिँ छिमेकीको चाहिँ युवा एउटा विदेशमा गएर उसले महिनाको 3 लाख 4 लाख पैसा पठाइरहेको हुन्छ, तर नेपालमा बसेर जसले रोजगार गरिरहेको छ उसले चाहिँ महिनाको 20,000 25,000 30,000 चाहिँ तलब खाइरहेको हुन्छ र उसले चाहिँ जीवनयापन गर्न गाह्रो छ। महँगी चाहिँ अत्यन्त वृद्धि भइरहेको छ। त्यसको बावजुद पनि हामीले चाहिँ गाउँै गाउँले भरिएको देशलाई गाउँमै हामीले चाहिँ कसरी रमाउन सकिन्छ, गाउँमै बस्ने वातावरण कसरी हुन सक्छ, त्यो विषयमा हामी चिन्तित छौँ। त्यसैले गर्दाखेरि हामीले चाहिँ आत्मनिर्भर बागलुङ जस्ता कार्यक्रमहरू, त्यसपछि कृषिका पकेट क्षेत्रका कुराहरू, त्यसै गरी माटो परीक्षण गरेर चाहिँ बाँझो जमिनहरूलाई राख्न नपाइने कुराहरूदेखि लिएर हामीले चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगारका कार्यक्रमहरूदेखि लिएर त्यो किसिमका कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाइरहेको परिस्थितिहरू पनि छ। हामीले बिना धितो ऋण दिनेदेखि लिएर त्यो किसिमको चाहिँ नीति पनि ल्याएका छौँ। र अब हामीले चाहिँ अहिले सुरुवातको लागि युवाहरूलाई बिना धितो ऋण उहाँहरूले चाहिँ डकुमेन्टहरू प्रक्रिया पुर्याएर आउँदै गर्दाखेरि हामीले चाहिँ 1 लाख रुपियाँबाट सुरु गरेका छौँ।
कतिसम्म ऋण दिनुहुन्छ बिना धितो? के के कामका लागि दिनुहुन्छ?
अहिले चाहिँ हामीले चाहिँ अघिल्लो वर्षबाट सुरु गरेका छौँ। यो क्रमिक रूपमा चाहिँ सबै युवाहरूलाई त्यो किसिमले बढ्दै जाने र जसले राम्रो गर्दै जान्छ उसलाई चाहिँ फेरि थप गर्दै जाने एउटा चाहिँ नगर प्रमुख युवा स्वरोजगार कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। त्यसै गरी आत्मनिर्भर बागलुङ अन्तर्गत हामीले कृषि क्षेत्र र लाइफ स्टकको विषयमा, जसै कि चाहिँ पशुपालनको विषयमा हामीले चाहिँ फ्रीमा चाहिँ समुदायहरूमा चाहिँ जाने, त्यो समुदायमा एउटा कम्युनिटी हुन्छ, विशेष गरेर महिलाहरूलाई चाहिँ प्राथमिकरण गरेर हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ बाख्रा पालनको कार्यक्रमहरूलाई, बङ्गुर पालनको कार्यक्रमहरूलाई, त्यसै गरी चाहिँ कृषि चाहिँ तरकारी चाहिँ उब्जनीको लागि त्यो किसिमको कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा हामीले अगाडि बढाएका छौँ। त्यो अत्यन्त प्रभावकारी पनि भएको छ। हरेक चाहिँ वडाहरू
अब यहाँले आत्मनिर्भर बागलुङको कार्यक्रम ल्याएको छु भनेर भन्नु, के के कुरामा आत्मनिर्भर छ तपाईँको बागलुङ नगरपालिका अहिले आजको दिनमा चाहिँ कुन कुन कुरामा आत्मनिर्भर छ?
हामीले चारवटा कुरालाई चाहिँ आत्मनिर्भर बागलुङको रूपमा चाहिँ लिएका छौँ। विशेष गरेर चाहिँ हरियो सागसब्जी, त्यसै गरी चाहिँ मासु, त्यसै गरी अन्डा र दुधलाई, यो चारवटा कुरालाई चाहिँ बागलुङ नगरपालिका र समग्र बागलुङ जिल्लालाई नै आत्मनिर्भर बनाउनुपर्छ। यस्ता चिजहरू बाहिरबाट आयात गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो किसिमलाई पहिला चाहिँ चारवटा प्रोडक्टलाई चाहिँ हामीले आत्मनिर्भर चाहिँ बनाएर चाहिँ अगाडि बढ्ने भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। दुधमा हामी आत्मनिर्भर छौँ र हाम्रो दुधहरू चाहिँ कतिपय छिमेकी जिल्लाहरूमा चाहिँ छिमेकी पालिकाहरूमा जाने पनि गरेको छ दुधमा। त्यसै गरी अन्डामा पनि हामी आत्मनिर्भर बनेका छौँ र केही केही समयमा कहिलेकाहीँ चाहिँ त्यो बाहिरबाट आयात हुने पनि गरेको छ र बेमौसमी तरकारीको कारणले गर्दाखेरि तरकारीहरू चाहिँ बाहिरबाट अहिले पनि बाहिरबाट आयात हुने गरेको छ। यसलाई हामीले कसरी रोक्न सकिन्छ र हामीले चाहिँ उत्पादनमा वृद्धि कसरी गर्न सकिन्छ त्यो विषयमा हामी चाहिँ चिन्तित पनि छौँ। मासुको लागि अहिले चाहिँ बागलुङ आत्मनिर्भरै छ। केही मासुहरू चाहिँ अहिले पनि बाहिरबाट आउने गरेको छ, तर चाहिँ अत्यन्त कम भोल्युममा कतिपय कुराहरू चाहिँ मासुहरू यहाँबाट बाहिर जाने पनि गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ निर्यात गर्न सकिन्छ त भन्ने विषयमा हामीले चाहिँ उब्जनीलाई कसरी चाहिँ बढावा दिन सकिन्छ, त्यसमा पनि चाहिँ विषादी रहित चाहिँ एउटा चाहिँ उत्पादनलाई हामीले प्राथमिकरण गर्न सक्ने र एउटा प्राङ्गारिक मलको उत्पादन गरेर त्यो किसिमले अगाडि बढ्न सकियो भने अझ चाहिँ बागलुङको चाहिँ उत्पादनलाई अन्यत्र ठाउँमा पनि र चाहिँ बागलुङमै चाहिँ खपत गर्नको लागि पनि त्यो किसिमको म्यासेज दिन सकियो भने त्यसले चाहिँ खपत पनि राम्रो हुन्छ भन्ने हामीलाई विश्वास छ।
यो विकास निर्माणको कुराहरू चाहिँ के के गर्नुभयो यहाँको पालिकाले अहिलेसम्म आइपुग्दा चाहिँ के के कुराहरूमा चाहिँ पुरा गरेको छ? विकास निर्माणका हिसाबले आम जनताको अभिलाषा पुरा गर्न चाहिँ के के गरेको छ?
विशेष गरेर हामीले चाहिँ विकास निर्माणको आधारहरूमा सबैभन्दा पहिलो कुरो चाहिँ पूर्वाधारमा हामीले चाहिँ सडकलाई नै लिएका छौँ। जबसम्म सडक पूर्वाधारहरू चाहिँ हुँदैन तबसम्म हामीले चाहिँ गाउँमा बस्ने व्यक्तिहरूलाई गाउँमै बस्ने वातावरणमा बनाउन सकिँदैन। जस्तै चाहिँ अहिले हामीले चाहिँ ठुला योजनाको लागि अहिले चाहिँ ठुला ठुला चाहिँ सडकहरू हामीले चाहिँ उ गरेका छौँ। जस्तै वर्ल्ड ब्याङ्क अन्तर्गत, सहरी शासकीय विकास अन्तर्गत हामीले न्युजिप अन्तर्गत हामीले चाहिँ 3वटा बाटोहरू चाहिँ यति द्रुत गतिमा अगाडि बढिरहेको छ। त्यसै गरी चाहिँ एक निर्वाचन क्षेत्र एक रणनीति सडक अनुसार त्यो बाटो पनि अत्यन्त चाहिँ द्रुत गतिमा अगाडि बढेको छ। बागलुङमा चाहिँ अहिले चाहिँ राष्ट्रिय गौरवका योजना नगरपालिकाभित्र दुईवटा सञ्चालनमा छन्, एउटा चाहिँ कालीगण्डकी कोरिडोर, एउटा मध्य पहाडी राजमार्ग। यी दुईटै सडकहरू चाहिँ सञ्चालनमा लगभग लगभग आउने, मध्य पहाडी त पूर्ण रूपमा आइसकेको छ भने कालीगण्डकी कोरिडोरको अब नगरपालिका खण्डको पिच मात्र बाँकी छ। त्यसै गरी चाहिँ हामीले अर्को कुरा चाहिँ सबैभन्दा नगरपालिकाभित्रको सबैभन्दा चुनौतीको विषय भनेको फोहोर व्यवस्थापन हो।
फोहोर व्यवस्थापनमा अहिलेसम्म नगरपालिकाले जम्मा गरेर राखेको 25 वर्षको फोहोरलाई हामीले चाहिँ व्यवस्थापन गरेका छौँ र 25 वर्षको फोहोरलाई चाहिँ हामी स्थानान्तरण गरेर त्यो स्थानान्तरण भएको फोहोरलाई पनि हामीले त्यो फोहोरमाथि फेरि माटो चाहिँ राखेर त्यसलाई चाहिँ एउटा पार्कको रूपमा, एउटा पिकनिक स्पोटको रूपमा विकास गर्ने गरी हामीले त्यसलाई दुबो लगाउने गरी हामीले चाहिँ त्यो गर्दैछौँ भने हामीले चाहिँ अहिले घरैदेखिबाट सेग्रिगेसन गर्नुपर्छ, फोहोरलाई व्यवस्थापन गर्नुपर्छ। हरेक नागरिकले फोहोरलाई घरैबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने भोलि फोहोरलाई चाहिँ सदियौँसम्म हामीले व्यवस्थापन गर्न सक्छौँ र फोहोरलाई मोहरमा रूपान्तरण गर्न सकिन्छ भनेर हामीले चाहिँ झन्डै झन्डै अहिले 18,000 बाल्टीहरू बाँडेका छौँ, रातो, निलो र हरियो। एउटामा कुहिने फोहोर, एउटा नकुहिने फोहोर र एउटामा पुनः प्रयोग हुने फोहोर। हामीले तीन किसिमका चाहिँ भ्याकलहरू पनि त्यो रेडी गरेका छौँ। अबको दिनहरूमा केही दिनमा हामीले चाहिँ त्यसपछि जुन किसिमको ल्यान्डफिल साइट छ, ल्यान्डफिल साइटमा हामीले चाहिँ त्यसलाई फेरि ल्यान्डफिल साइटमा गएर पनि सेग्रिगेसन गर्छौँ। फोहोरलाई पहिलो कुरो रुच्न दिनु हुँदैन, भिज्न दिनु हुँदैन, त्यसलाई हामीले ट्रस्ट राखेर त्यसलाई पहिला व्यवस्थापन गरेका छौँ। अनि त्यो फोहोरलाई चाहिँ मल बनाउने, कुहिने फोहोरलाई हामी 100% मल बनाउने भनेर त्यसलाई चाहिँ मलको लागि हामीले चाहिँ भक्तपुरबाट चाहिँ त्यो किसिमको टेक्नोलोजी ल्याएर हामीले चाहिँ भक्तपुरको त्यो टेक्नोलोजीबाट प्रयोग गरेर भक्तपुर नगरपालिकाको हामीले त्यो किसिमले चाहिँ मल बनाउँदैछौँ भने अरू कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ सिसाजन्य वस्तुहरू, फलामजन्य वस्तुहरू, प्लास्टिकजन्य वस्तुहरू, कपडाजन्य वस्तुहरूलाई सेग्रिगेसन गरेर त्यसलाई चाहिँ बिक्री वितरण गर्ने त्यो किसिमले चाहिँ गर्दैछौँ भने अरू चाहिँ अर्को जति बाँकी रहन्छन् फोहोरलाई हामीले चाहिँ 0 वेस्ट फोहोरमा चाहिँ रूपान्तरण गर्ने त्यो किसिमको टेक्नोलोजी अनुसार हामीले अहिले काम गर्दैछौँ। त्यसको काम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको छ। अहिले कालीगण्डकी कोरिडोरको सडक चाहिँ निर्माण कार्यले गर्दाखेरि हामीलाई त्यहीसँग चाहिँ जोडिएको हुनाले त्यो काम पुरा गर्न अलिकति केही समय लाग्ने ढिला हुने भएको छ। त्यो किसिमले हामीले काम गरेका छौँ। त्यसै गरी नगरकी छोरी भनेर हामीले चाहिँ यो पहिलो वर्षबाट हामीले सुरु गरेका छौँ। हाम्रा चाहिँ जति पनि नगरभित्र जन्मिने छोरीहरूलाई हामीले चाहिँ 5,000 रुपियाँ चाहिँ छोरीको नाममा राखिदिने हामीले चाहिँ त्यो किसिमको उ गरेका छौँ। त्यो कार्यक्रमलाई एउटा प्रभावकारी रूपमा गएको छ। त्यसै गरी नगर प्रमुख स्वरोजगार कार्यक्रमलाई अगाडि बढाएका छौँ। अब यो बालमैत्री स्थानीय शासनयुक्त चाहिँ यो एउटा नगरको गौरवको योजनाहरू पनि भयो। त्यसै गरी हामीले चाहिँ ब्लू हिल चाहिँ एउटा पर्यटकीय गन्तव्य भनेर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ बागलुङ नगरपालिकाको वडा नम्बर 9 को चाहिँ एउटा यस्तो डाँडा छ, त्यो डाँडाबाट चाहिँ झन्डै झन्डै 27वटा हिमालहरू देखिन्छ। त्यो 27वटा हिमाल पनि चाहिँ अँधेरी रातमा, त्यो अँधेरी रातमा चाहिँ तपाईँको त्यो हिमालहरू फेरि सुन झैँ टल्किन्छन्। त्यो जुन जुन दिन अँध्यारो छ त्यो दिन झन् त्यसरी टल्किन्छ। त्यस्तो अत्यन्त पर्यटकीय चाहिँ क्षेत्र छ। त्यो कुरालाई चाहिँ हामीले काम अगाडि बढाइरहेको परिस्थिति छ र प्रत्येक वडामा हामीले पक्की बाटो पुर्याउनु पर्छ भन्ने र नगर बस सञ्चालन गर्नुपर्छ भन्ने छ। यो आर्थिक वर्षमा जति पनि हामीले चाहिँ योजनाहरू अहिले चाहिँ सडकका योजनाहरू चाहिँ अगाडि बढाइरहेका छौँ, यो वर्ष सम्पन्न भयो भने हामीले प्रत्येक वडामा हामीले चाहिँ अब नगर बस सञ्चालन गर्न सक्छौँ र नगर बस सञ्चालन गर्दै गर्दाखेरि नगरका जनताहरूले आफूलाई चाहिँ रोजगारका कुराहरू र चाहिँ यहाँका नागरिकहरूले चाहिँ न्यून मूल्यमा चाहिँ आफ्नै घरदेखिबाट चाहिँ बजारसम्मदेखि सेवा पाउने एउटा चाहिँ प्रभावकारी हुन सक्छ।
सेवा पाउने।
हामी स्वास्थ्य क्षेत्रमा धेरै ठुलो फड्को मारेका छौँ। स्वास्थ्यमा हामीले चाहिँ हामी 62 स्थानमा थियौँ। हामी यो 85वटा पालिकामा गण्डकी प्रदेशको अहिले पहिलो दोस्रोमा हामी अगाडि बढिरहेको छौँ। त्यो किसिमको प्रभावकारी सेवा हामीले चाहिँ दिइरहेका छौँ। त्यसै गरी लिजामा हामी चाहिँ जम्मा 37 नम्बर थियो, हामी लिजामा धेरै पछाडि थियौँ। अहिले यो आर्थिक वर्षमा हाम्रो चाहिँ लिजामा चाहिँ 85 नम्बर आइसकेको छ र त्यो किसिमले हामी चाहिँ अहिले गण्डकी बागलुङ जिल्लामा पहिलो पालिकाको रूपमा छौँ हामी। त्यसै गरी धौलागिरी अञ्चलमा हामी तेर्सोमा छौँ। यसरी चाहिँ हामी अगाडि बढिरहेको परिस्थिति छ। त्यसै
अब यो बागलुङ नगरपालिका पञ्चायतकालदेखि चाहिँ यहाँ क्याम्पसहरू खुलेका थिए होइन, विद्यालयहरू खुलेका थिए, बाटाघाटाहरू नि बनेका थिए, तर पेटी हेर्दाखेरि चाहिँ राम्रो छ, सडक चाहिँ अलिकति व्यवस्थित नभएको हो कि भनेर हामीले यहाँ हिँड्दै गर्दा नि देख्यौँ। किन यो पेटी चाहिँ यहाँहरूले बनाउनु भयो राम्रो देखियो, सडक चाहिँ कसको जिम्मामा थियो?
अहिले चाहिँ हामीले सडक चाहिँ बागलुङको सडक चाहिँ योभन्दा अझ धेरै जीर्ण थियो। हामी आइसकेपछि सबैभन्दा पहिलो काम बागलुङ बजारभित्र रहेका खाल्डा खुलेर चाहिँ पुनः चाहिँ पिच गर्ने चाहिँ हामीले वातावरण बनायौँ र अहिले हामीले नयाँ कन्सेप्ट चाहिँ लियौँ। बाटोघाटोमा बाटोघाटो मात्र भएर हुँदैन, फुटपाथलाई पनि प्राथमिकरण गर्नुपर्छ। त्यसले गर्दाखेरि हरेक चाहिँ सडकहरूको त्यो फुटपाथको मुनि हामीले चाहिँ स्ल्याब राखेर चाहिँ नाली निर्माण गर्ने र त्यहाँमाथि हामी फुटपाथ निर्माण गर्ने कार्यक्रमलाई हामीले अगाडि बढाइरहेको परिस्थिति छ। र यसै वर्ष हामीले चाहिँ यो बाटोघाटो जति पनि चाहिँ अव्यवस्थित भएका छन् ती बाटोहरू पनि यो आर्थिक वर्षमै हामीले चाहिँ यो टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ।
यो बाटोघाटोको प्रसङ्गमा चाहिँ तीन तहको सरकारबिच चाहिँ अलिकति कन्फ्लिक्ट जस्तो देखिँदो रहेछ क्या, प्रदेशले हो कि सङ्घले हो कि स्थानीय तहले हो कि भन्ने खालका कुराहरू नि उठ्छन्।
यो चाहिँ टालिने कामहरू
यहाँहरूको त्यस्ता खालका अप्ठ्याराहरू छन् कि छैनन्?
अवश्य पनि ती अप्ठ्याराहरू धेरै छन्। कतिपय राजमार्गहरूमा 2-3 ठाउँबाटै चाहिँ बजेटहरू आउने, जस्तै मध्य पहाडी राजमार्गलाई हेरौँ, विभिन्न चाहिँ सडकबाट पनि त्यहीँ बजेट आएको छ, भौतिक पूर्वाधारबाट पनि त्यहीँ बजेट आएको छ, सहरी विकासबाट पनि त्यहीँ बजेट आएको छ।
एउटा चाहिँ योजनामा चाहिँ दुई तीनतिरबाट बजेट आएको छ र एउटै आर्थिक वर्षमा त्यसरी बजेट आउँदै गर्दाखेरि चाहिँ एउटै चाहिँ काम चाहिँ दुईवटा चाहिँ मन्त्रालयबाट हुने काम त भएन। त्यसले गर्दाखेरि ती किसिमका समस्याहरू छन् भने अब हाम्रो चाहिँ बजारी क्षेत्रमा विशेष गरेर चाहिँ बजार क्षेत्रका चाहिँ बाटोघाटोको जुन कुरा गर्नुभएको छ ती बाटोघाटोहरू चाहिँ नगरपालिकाले आफै बनाउनु पर्ने। त्यसै गरी नगरपालिकाले गाउँमा जाने चाहिँ जुन किसिमका वडा वडामा जाने सडकहरू छन् ती सबैलाई चाहिँ हामीले नै गर्नुपर्ने र कतिपय सडक र चाहिँ भौतिक मन्त्रालयले चाहिँ बनाएका चाहिँ सडकहरू छन् ती सडकहरू चाहिँ अहिलेसम्म हस्तान्तरण नभएका छन् र अलपत्र परेको अवस्थाहरू छन्, तिनीहरूलाई मेन्टेनेन्स हामीले गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हामीसँग सीमित बजेट छ, तर चाहिँ त्यो बजेटले चाहिँ हामीले कता पहिला प्राथमिकताकरण गर्ने। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ सडकहरू पूर्वाधार निर्माणको लागि हाम्रो चाहिँ बजेट सबै पालिकाको ती किसिमका समस्याहरू छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो किसिमको हामीले चाहेको अनुसारको सडकहरू हामीले बनाउन सकिरहेका छैनौँ। तथापि हामीले चाहिँ के गरेका छौँ भने अब चाहिँ यो सडकहरू चाहिँ जुन चाहिँ जनताले आफै खन्ने, नगरपालिकाले डोजर लगाएर आफै खन्ने जुन किसिमको प्रवृत्ति छ त्यसलाई हामीले निस्तेज गरेका छौँ। अब हामी नयाँ बाटो खोल्न दिँदैनौँ। हामीले चाहिँ पहिलो बैठकमा निर्णय गरेका छौँ कि
फेरि घर घरमा बाटो खोज्छ नि त आम जनताले त, मेरो घर अगाडि पनि बाटो आइदियोस् भन्छन्।
त्यही भएर यो सोचलाई हामीले परिवर्तन गर्न जरुरी छ। किनभने घरसम्म बाटो जानु जरुरी छ। घरसम्म बाटो जाँदै गर्दाखेरि भोलि चाहिँ भुछय बाढी पहिरोले आफ्नो घर रहन्छ कि रहँदैन, त्यो कुरामा मान्छे जनता सचेत हुन जरुरी छ। त्यसले गर्दाखेरि हामीले के गरेका छौँ भने नगरपालिकाले आवश्यकता ठान्नु पर्यो सडक कहाँसम्म लाने भने। हाम्रो देशको अहिले
तपाईँहरूले त्यो प्राथमिकीकरण गरिसक्नु भएको छ।
यत्रो विपद आइलाग्यो। त्यो विपद आइलाग्नुको कारण के हो त भन्दाखेरि हामी मन लागेको ठाउँमा सडक खोल्यौँ, जथाभावी मन लागेको ठाउँमा सडक खोल्यौँ, त्यहाँ चाहिँ कुनै प्राविधिकले चाहिँ त्यहाँ चाहिँ माटो परीक्षण गरेको छैन, बाटोको चाहिँ म्याप बनाएको छैन, केही छैन, सिधै चाहिँ डोजर अपरेटरले गएको छ, डोजरले बाटो खनेको छ, कच्ची बाटो पुगेको छ। अनि वर्षामा चाहिँ तपाईँको चाहिँ अनि त्यो किसिमको चाहिँ दुर्गति चाहिँ धनजनको क्षति भयो, विनाश धेरै भएको छ।
विकासभन्दा विनाश चाहिँ बढी भइराखेको छ।
त्यसैले गर्दाखेरि नगरपालिकाको बजेट, सबै स्थानीय तहको बजेट सबै हामीले चाहिँ फेरि चाहिँ वर्षामा चाहिँ भएको विपद जुन छ त्यसलाई टाल्दै ठिक्क भइरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ पहिलो बैठकबाट नयाँ बाटो खन्ने कुरालाई निस्तेज गरेका छौँ। नगरपालिकाले आवश्यकता ठान्छ, आवश्यकता ठानेको ठाउँमा हामीले चाहिँ बाटोमा चाहिँ त्यो बाटोलाई चाहिँ हामी स्तर उन्नति गर्ने, त्यसलाई वृद्धि गर्ने, त्यसको ग्रेडिङ गर्ने, होइन, नालीहरू बनाउनेदेखि लिएर ग्राभेल गर्ने, ढलान गर्नुपर्ने ठाउँमा ढलान गर्नुपर्ने, पिच गर्ने ठाउँमा पिच गर्ने, त्यो किसिमले हामीले चाहिँ प्राथमिकरण गरिरहेका छौँ। र हामीले ठुलो योजनाको खोजीमा छौँ, माग छौँ। हामीले चाहिँ अहिले हरेक चाहिँ
तपाईँहरूले मागेका योजना सङ्घीय र प्रदेश सरकारले सहज रूपमा दिइराखेको छ।
अब
तपाईँहरूको माग चाहिँ मेरो पालिकामा चाहिँ यो यो कुराहरूको चाहिँ सम्भावना छ, यो यो सहयोग गर्नु पर्यो भनेर माग्दै जाँदाखेरि चाहिँ पाउने अवस्था छ।
सबै मागहरू पुरा गर्दैन त अब राज्यले पनि सक्दैन। हाम्रा पनि असीमित चाहिँ चाहना छन् माग, हामीले पनि चाहिँ अब त्यो असीमित माग राखेर गएका छौँ, तर त्यसमा पनि प्राथमिकरण गरेका छौँ।
तपाईँहरू नि राज्य हो नि त,
त्यो प्राथमिकरण गरेका चाहिँ मागहरूलाई केही न केही राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा त्यो किसिमको चाहिँ मागलाई पुरा गर्न राज्यले सकिरहेको छैन। किनभने हामीलाई त सङ्घ प्रदेश सरकारले दिनु पर्यो। हामीले चाहिँ आन्तरिक चाहिँ आयलाई चाहिँ आन्तरिक आय भनेको चाहिँ आन्तरिक स्रोत भनेको कति नै हुन्छ र हामीले चाहिँ जुन किसिमको चाहिँ हाम्रा जस्ता पालिकाहरूको, अझ हाम्राभन्दा पनि धेरै पछाडि परेका पालिकाहरू पनि छन्।
तपाईँ त बागलुङको सदरमुकामको पालिकाको नेतृत्व गरिराख्नु भएको छ।
सदरमुकाम पालिका
यो पालिका नै आर्थिक रूपमा चाहिँ कमजोर भयो भन्दै गर्दाखेरि विकट दूरदराजका गाउँपालिकाहरूले त कसरी काम गर्ने?
त्यही कुरा गर्दैछु मैले। जोसँग आर्थिक चाहिँ आय स्रोत छैन, आन्तरिक आय स्रोत छैन, आय स्रोत बढाउने चाहिँ हामीसँग धेरै स्थानहरू छन्, धेरै स्रोतहरू छन्। त्यो स्रोतको पहिचान र त्यो स्रोतलाई हामीले चाहिँ बेच्न सक्ने हामीसँग चाहिँ त्यो किसिमको चाहिँ कानुन बनाएको छैन। मैले उदाहरणको लागि दिएँ, हरियो वन नेपालको धन, कुन ठाउँबाट वनबाट के लाभ भएको छ, त्यसले कति बेफाइदा छ, वर्षैपछि आग लागि भएको छ, वातावरण प्रदूषण त्यही भइरहेको छ, धनजनको क्षति त्यति नै भइरहेछ, भएका काठहरूलाई जुनलाई प्रयोग गर्न सकिने त्यो सबै नष्ट भइरहेका छन्, त्यहाँ भित्र भएका जीव जन्तुहरू सबै नष्ट भएका छन् आगलागी भएको कारणले गर्दाखेरि। यो किसिमको परिस्थितिले चाहिँ वन क्षेत्रबाट चाहिँ समस्या छ। वनको त्यति मात्र उदाहरण दिएँ मैले। त्यो वन त्यसपछि वनले चाहिँ वनबाट उत्पादन हुने एउटा रुख काट्दाखेरि हामीले 20वटा रुख लगाउला, तर चाहिँ त्यो जुन रुखलाई प्रयोग गर्न सक्ने हो त्यो रुखलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्न त पाउनु पऱ्यो त। आज नेपालले बाहिरबाट चाहिँ तपाईँको चाहिँ मलेसिया इन्डियाबाट काठ ल्याएर हामीले चाहिँ काम गर्नु परिरहेछ। यो त लज्जास्पद कुरा हो नि त, होइन?
तपाईँहरूले चाहिँ यसका लागि लबिङ गर्नु भएको छैन। अहिले त दुईटा
होइन, यसको लागि हामी धेरै आवाज उठाएछौँ, धेरै आवाज उठाएछौँ। अनि अर्को कुरा, वन क्षेत्रभित्र कति खनिज तत्त्वहरू छन्, वन क्षेत्रभित्र यो खनिज तत्त्वहरूको पनि हामीलाई चाहिँ स्थानीय सरकारलाई त्यो अधिकार दिनुपर्छ भन्ने मलाई लाग्छ।
स्थानीय सरकारलाई त्यो अधिकार दियो
मनलाग्दी गर्छन् भन्ने खालको आशंका पैदा हुन्छ नि त। स्थानीय सरकारलाई दियो भने त आफ्नो अधिकारको त प्रयोग प्रभावकारी रूपमा प्रयोग गर्न सकिराखेका छैनन् भन्ने खालका कुराहरू उठिराखेका छन्।
होइन, स्थानीय सरकार पनि सरकार हो, होइन होइन, स्थानीय सरकार होइन होइन, स्थानीय सरकार पनि सरकार हो। स्थानीय सरकारप्रति राज्यले चाहिँ केन्द्र सरकार र प्रदेश सरकारले विश्वास गर्ने कि नगर्ने, पहिलो कुरो। विश्वासै नगर्ने भए यो किसिमको चाहिँ संविधान किन बनाउने, यो किसिमको अधिकार दिएर किन पठाउने? होइन, विश्वास दिने हो भने हामीले चाहिँ स्थानीय सरकारको अवधारणा के हो भने तिमी आफै सस्टेन हौ, तिमी आफै आत्मनिर्भर हौ, तिमीले आफै रेभेन्यू जेनेरेट गर, तिमीले आफ्नो जनतालाई आफै खुसी गर र आफ्नो ठाउँको विकास तिमीले चाहेको अनुसार, त्यो भूगोलले चाहेको अनुसार, त्यहाँको जनताले चाहेको अनुसार तिमीले विकास देऊ भन्न खोज्या हो नि त। त्यसले गर्दाखेरि रेभेन्यू जेनेरेट गर्नको लागि हामीसँग स्रोत चाहियो। हामीसँग कालीगण्डकी नदी छ, यत्रो ढुङ्गा बालुवा अरबौँ करोडौँको दिनदिनै चाहिँ बगेर गइरहेको छ, बालुवा गइरहेको छ। एकजना व्यक्तिले मुद्दा हाल्दैमा त्यहाँ चाहिँ सरकारले चाहिँ के अरे चाहिँ सर्वोच्च रोक्छ।
सर्वोच्च अदालतले रोकेको छ।
हामीलाई कति अरब घाटा लाग्यो, त्यसलाई फर्काउन सकिन्छ, फेरि बेच्न सकिन्छ? त्यो त दिनदिनै आउने पैसा हो नि त। त्यो पैसा हामी टिप्न जानेनौँ।
पालिकाहरूले चाहिँ यो नदी खानीजन्य ठाउँहरूको चाहिँ अत्याधिक दोहन गरे, साँठगाँठमा चाहिँ यो प्राकृतिक दोहन चाहिँ बढी भयो भन्ने खालका कुराहरू उठिराखेका छन्।
प्राकृतिक
तपाईँले यहाँ भनिराख्नु भएको छ कि कानुनले बाँध्यो, हामीले चाहिँ यो प्राकृतिक जुन खालको चाहिँ हामीले प्रयोगमा ल्याउन सक्थ्यौँ, त्यसबाट आम्दानी गर्न सक्थ्यौँ, त्यो चाहिँ बन्देज भयो भनिराख्नु भएको छ।
त्यसलाई नै हो कानुन बनाउने भनेको, ऐन कानुन बनाउने त्यसलाई हो। हामीले त्यसमा नीति नियमहरू हुन्छन्, त्यहाँ प्राविधिक क्षेत्रहरू हुन्छन्, कतिसम्म हामीले खन्न सकिने, कतिसम्म झिक्न सकिने, होइन? तपाईँको चाहिँ जस्तै चाहिँ कालीगण्डकीबाट चाहिँ अथवा कुनै पनि बगरबाट स्रोतबाट कति एक वर्षमा कति चाहिँ मिटर गहिराइमा हामीले झिक्ने, कस्ता किसिमको इक्विपमेन्टहरू प्रयोग गर्ने, त्यो आफ्नो ठाउँमा छ, त्यो नीति नियम बनाउने हो, त्यो स्थानीय सरकारले अनुगमन गर्छ। त्यस्तै चाहिँ जङ्गलमा जुन किसिमको वन क्षेत्रमा हामीसँग कति खानीहरू छन्, सामान्य खानीको मात्र कुरा गरौँ, एउटा स्लेट ढुङ्गाको मात्र कुरा गरौँ। बागलुङमा एउटा स्लेट ढुङ्गा मात्र चाहिँ हामीले उत्पादन गर्ने हो भने त्यो स्लेट ढुङ्गाबाट चाहिँ स्थानीय सरकारले काम पनि गर्छ नि त। फेरि आज स्थानीय सरकारले स्लेट ढुङ्गा आफै उत्पादन गर्छ भने राजस्थानको मार्बल चाहिँ यहाँ लगाउनु पाइँदैन, बन्देज गरौँ न त। त्यहाँबाट रेभेन्यू कलेक्ट भयो, हाम्रो आफ्नो स्थानीय उत्पादनले बजार पायो, त्यसपछि अनि त्यहाँबाट चाहिँ त्यहाँका जनताले रोजगार पाए, त्यसपछि आफ्नो चाहिँ चिजको प्रमोट भयो। आज सबैलाई किन चाहिँ राजस्थानको ढुङ्गा चाहिरहेछ? हामीसँग प्रत्येक जङ्गलमा हामीसँग स्लेट
के छन् यो बागलुङ नगरपालिकाभित्र चाहिँ त्यस्ता सम्भावनाहरू चाहिँ के के छन्, के के का सम्भावना
धेरै छन्, धेरै सम्भावनाहरू छन्। हामीसँग चाहिँ अब तामा खानीको कुरामा चाहिँ तामा खानीले अहिले चाहिँ चाइनाबाट चाहिँ परीक्षण गरिरहेको छ, यत्रो वर्ष भइसक्यो होइन, त्यसको चाहिँ खनेर चाहिँ धेरै चाहिँ कामहरू सम्पन्न भइसकेको छ।
सर्वे भइराखेको छ?
तर चाहिँ त्यसैको लाइसेन्सको लागि वर्षौँ धाइराख्नुपर्ने मान्छेहरू। अब हामीसँग स्लेट ढुङ्गाको कुरा गरेँ मैले, स्लेट ढुङ्गाको कुरा गरेँ, हामीसँग सालको काठकोहरू पर्याप्त छन्। अब कालीगण्डकीको चाहिँ मैले चाहिँ उत्पादनको कुरा गरेँ, हामीसँग शालिग्राम छन्, शालिग्रामलाई चाहिँ हामीले चाहिँ सही रूपमा प्रयोग गर्न सकिरहेको छैनौँ। आज चाइनाले नक्कली शालिग्राम बनाएर बेचिरहेको परिस्थिति छ, होइन? हामीले ओरिजिनल शालिग्रामलाई चाहिँ हामीले पहिचान गर्नै सकेका छैनौँ।
सम्भावना हुँदाहुँदै पनि गर्न नसकेका धेरै कुराहरू छन् होइन। पालिका प्रमुखको नेतृत्व तहमा बस्दै गर्दाखेरि आम जनताका कामहरू चाहिँ गरिहालौँ भन्ने खालका हुन्छन्, कतै कानुनले अड्काइराखेको छ, कतै स्रोत साधन पुगिराखेको छैन। यस विषयमा चाहिँ सङ्घ र प्रदेशसँग चाहिँ तपाईँहरूको समन्वय चाहिँ कस्तो हुन्छ,
हामी सङ्घ र प्रदेशसँग बारम्बार चाहिँ हामी चाहिँ प्रत्येक चाहिँ महिनामा हामी चाहिँ दुई पटक त हामी चाहिँ ताकेता गर्छौँ होला।
के के ताकेता गर्नु?
हामी चाहिँ प्रत्यक्ष गएरै ताकेता गर्छौँ, सम्बन्धित मन्त्रालयहरूमा गएर ताकेता गर्छौँ हामी। अब फोन माध्यमबाट, मेल माध्यमबाट, पत्राचारको माध्यमबाट हामी कति चाहिँ गर्छौँ। अब त्यसमा पनि हामीले चाहिँ
यो आयोजना छनौट गर्ने बेलामा चाहिँ आफ्नो क्षेत्रको माननीयहरू चाहिँ मन्त्री हुनुभएको छ, अलिकति उहाँहरूको पार्टी आफ्नो पार्टी चाहिँ सरकारमा छ भने त्यो क्षेत्रमा आयोजना पर्छ, बजेटमा प्राथमिकतामा पर्छ, होइन भने चाहिँ स्थानीय तहहरूलाई अन्य क्षेत्रहरूलाई चाहिँ बजेट दिइँदैन भन्ने खालका कुराहरू उठिराखेका छन्। यहाँको अनुभव चाहिँ के छ यसमा?
मेरो अनुभव त के छ भने बजेट यसरी बाँडेर हुँदैन सरकारले, केन्द्र सरकारले होइन, केही परिपाटी छ, तर हाम्रोमा चाहिँ के छ भनेपछि नेतृत्व चाहिँ अलिकति पछाडि परेको अवस्था हो।
त्यो परिपाटी छ कि छैन?
हामीसँग चाहिँ सङ्घीय चाहिँ उसमा चाहिँ तपाईँको सङ्घमा हाम्रो चाहिँ जुन किसिमको त्यो किसिमको मन्त्री लेभलमा पुग्ने चाहिँ नेतृत्व तह चाहिँ पुगेको छैन,
किन छैन? पटक पटक यहाँबाट मन्त्री बन्नु भएको छ।
होइन। खासै चाहिँ माओवादीबाट चाहिँ एकपटक चाहिँ दुईपटक चाहिँ बन्नुभयो, नभए चाहिँ अहिलेसम्म बन्नु भएको छैन, होइन। काङ्ग्रेसको त अहिले चाहिँ ऊ नै छैन, प्रतिनिधित्वै छैन। अब हामीसँग चाहिँ समानुपातिक चाहिँ सँग चाहिँ तिनजना चाहिँ सङ्घीय चाहिँ मान्यज्यूहरू हुनुहुन्छ र पनि अब चाहिँ त्यो किसिमको चाहिँ जुन किसिमले चाहिँ अब बागलुङको विकासको लागि बागलुङको एजेन्डा तय हुनु पऱ्यो कि हामी नगरपालिकाले एजेन्डा तय गरे
तपाईँहरू स्थानीय तहहरूले चाहिँ एजेन्डा तय गर्नुभएको छ, हाम्रो जिल्लालाई चाहिँ यो चाहिन्छ, यो चिजमा चाहिँ प्राथमिकता गर्नु पर्यो भनेर गर्नुभएको छ।
एकदम गरेका छौँ, होइन, एकदम हामी प्राथमिकरण गर्नुपर्छ र हामीले भन्ने पनि गरेका छौँ, सङ्घ प्रदेश र स्थानीय सरकार बसौँ, समग्र बागलुङको विकासको लागि हामीले के के गर्नुपर्छ त्यसलाई प्राथमिकरण गरौँ। त्यो मात्र होइन, हाम्रो जिल्लासँग प्रत्यक्ष अरू जिल्लासँग रिलेटेड भइसकेपछि पनि त्यसको रिटर्न पनि हामीले लिन पाउनुपर्छ, पाइन्छ। किनभने मुस्ताङमा जाने पर्यटकले बागलुङमा पनि केही चाहिँ रिटर्न आउन सक्छ क्या। त्यसले गर्दा ती किसिमका रिलेसनहरू पनि छन्।
यो पर्यटकीय हबका रूपमा चाहिँ विकास भइराखेको छ होइन?
त्यो रिलेसनहरूलाई
यो पर्वत र बागलुङ चाहिँ एउटा साहसिक पर्यटकको हबका रूपमा भइराखेको छ।
एकदम हो पर्यटक
अब तपाईँहरूले लामो झोलुङ्गे पुल पनि सञ्चालनमा ल्याइसक्नु भएको छ होइन? साँझको मनोरम दृश्य हेरेर चाहिँ आम रूपमा पर्यटकहरू पनि आउने गर्नुभएको छ। त्यसरी पर्यटकलाई आकर्षित गर्ने नगरपालिकाका योजनाहरू चाहिँ के छन्?
हाम्रा त्यस्ता धेरै योजनाहरू छन्। हामीले चाहिँ अहिले पर्यटन क्षेत्रमा धार्मिक पर्यटनका कुराहरू चाहिँ, त्यसपछि एडभेन्चर टुरिज्मका कुराहरू होइन, त्यसपछि एक जिल्लाबाट अर्को जिल्लासँग रिलेसनका कुराहरू, त्यसपछि अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ त्यो चाहिँ जुन किसिमले एउटा चाहिँ एउटै समयमा एउटै खर्चमा धेरै जिल्लाहरूको भिजिट गर्न सकोस्, त्यो बाटोका सञ्जालहरू त्यो किसिमले हुनुपर्छ। ट्रेकिङ रुटका कुराहरूदेखि लिएर ट्रेकिङ रुट अहिलेसम्म बागलुङ जिल्लामा धोरपाटन सिकारा चाहिँ एउटा मात्र छ नेपालमै। अब ट्रेकिङ रुट अहिलेसम्म बागलुङमा एउटा बन्न सकेको छैन, दुर्भाग्य, अहिलेसम्म बनाउन सकेको छैन होइन। कि त्यस्तो
अब स्थानीय तह आइसकेको पनि त 7 वर्ष पुरा भइसकेको छ नि त, किन बनाउन सकेन त?
त्यही त मैले भन्दैछु होइन, प्राथमिक होइन, त्यस्ता विकासका योजना हामी बारम्बार गरिरहेको छौँ।
त्यो प्राथमिकतामा परेन? तपाईँहरूले चाहिँ त्यस्ता खालका विकासका योजनाहरू ल्याउन सक्नु भएन?
बारम्बार यस्ता चाहिँ हामीले नीतिहरू बनाएर योजनाहरू बनाएर हामीले चाहिँ सम्बन्धित निकायमा हामीले चाहिँ बारम्बार त्यो किसिमको लबिङ पनि गरिरहेको छौँ। तर चाहिँ यो चाहिँ देशमा चाहिँ के हुन्छ भने त्यो चाहिँ हुन सकिरहेको छैन कि।
किन हुन सकेन?
यो चाहिँ के छ भने विकासका मोडलहरू त्यही भएर मैले चेन्ज हुनुपर्छ भन्दैछु। विकासको काम गर्ने तौर तरिका फरक हुनुपर्छ। अब हामीले बाटो खन्दै गर्दाखेरि एउटा उदाहरण लिउँ, बागलुङ जिल्लामा बाटो बनाउनु छ भने पहिलो बाटो कुनलाई बनाउने हो? बाटो हाम्रो जस्तो पहाडी मुलुकमा अब बाटो यस्तो किसिमले बनाएर हुँदैन। एक वर्ष सर्वे गर्ने, अर्को वर्ष डिपिआर गर्ने, अर्को वर्ष एउटा मान्य मन्त्रीलाई ल्याएर उद्घाटन गर्ने, फेरि अर्को वर्ष चाहिँ त्यो चाहिँ बाढी पहिरोले लान्छ, फेरि अर्को मन्त्री चेन्ज भएको हुन्छ, फेरि शिलान्यास गर्ने, यो किसिमको मोडलले हुँदैन। हामी जति बाटो बनाउँछौँ त्यसलाई फिनिसिङ दिएर जानु पर्यो। अबको बाटो भनेको चाहिँ हामीले चाहिँ कुन ठाउँमा चाहिँ सबैभन्दा प्राथमिक गराउने, कुन ठाउँमा सुरुङ मार्ग बनाउने हो, कुन ठाउँमा चाहिँ तपाईँको ओभरहेड ब्रिज बनाएर जाने हो। सबै बाटोहरू भिरपाखा खन्दैमा मात्र बाटो बनाएर हुँदैन। त्यसले चाहिँ लागत धेरै भयो, झन् बढी लागत लाग्यो। एउटा बाटो यो विनाश बढी भयो।
विकासभन्दा विनाश बढी भइरहेको छ।
एउटा बाटो बन्नको लागि 30 वर्ष 40 वर्ष लाग्ने, एउटा पुस्तै जाने भयो त। यो किसिमले विकास गरेर हुँदैन। हामीले देखिरहेको छौँ रातारात विकास भयो, आज दिउँसो एउटा परिस्थिति छ, भोलिपल्ट जाँदाखेरि अर्को परिस्थिति छ भनेर हामीले देखिरहेको छौँ। हामी त यस्तो टेक्निकल युगमा छौँ हामी, जुन कुराहरूलाई हामीले चाहिँ अन्तबाट चाहिँ हामीले तुरुन्त चाहिँ प्रयोगमा ल्याउन सक्छौँ, तर त्यो किसिमको व्यवस्थापन भएन। यो चाहिँ यो कनिका छर्ने चाहिँ बजेटले के गर्ने? केन्द्र सरकारले चाहिँ अब ठुलो बजेट मात्र प्रस्तुत गर्ने भन्यो। तपाईँको हेर्नुहोस् 1 लाख र 1 हजारका बजेट तरी देखिए केन्द्र सरकार। अहिले पनि प्रदेश सरकारले 25 लाखभन्दा चाहिँ कमको बजेटै नबनाउने भन्यो, 25,000का बजेट चाहिँ अब चाहिँ उसबाट देखियो प्रदेश सरकारबाट।
अनि यो कार्यकर्ताहरू रिझाउनु पर्छ नि त। त्यो बजेट कनिका छर्नु भनेको चाहिँ आफ्ना कार्यकर्ता निर्वाचन क्षेत्रमा चाहिँ जोगाइराख्नका लागि चाहिँ त्यसरी उपभोक्ता समिति मार्फत काम दिने, त्यो खालको चाहिँ आर्थिक लाभ लिने परिपाटी छ भन्छन्।
यो कुरा मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन। मलाई चाहिँ म आफू नेतृत्वमा आइसकेपछि, म नेतृत्वमा गरिसकेपछि मलाई त्यसरी लाग्दैन। किनभने कार्यकर्ता रिझाउने होइन, हामीले काम गर्ने बेलामा देखिने काम गर्नु पर्यो, नयाँ ढङ्गबाट काम गर्नु पर्यो। सधैँभरि कार्यकर्तालाई व्यक्तिलाई रिझाउँछु भन्न लाग्यो भने त्यो कसैले कहिले पनि सकिँदैन, त्यो कसैले पनि सक्दैन। तपाईँको चाहिँ हिजो चाहिँ भगवान् राम र कृष्णले त सक्नु भएन सत्ययुगमा भनेपछि अहिले हामीले कहाँबाट सकिन्छ? प्रत्येक व्यक्तिलाई खुसी पार्न सकिन्छ? त्यो सम्भावनै छैन, होइन?
आफ्ना निकटका मान्छेहरूलाई चाहिँ दिने परिपाटी छ कि छैन?
त्यसले गर्दाखेरि होइन त्यस्तो हुँदैन। हेर्नुहोस्, हामी एकदम समानुपातिक ढङ्गबाट हामीले चाहिँ काम गर्छौँ, एकदम न्यायिक ढङ्गबाट काम गर्छौँ हामीले। त्यति गर्दाखेरि आफ्नो मान्छेलाई बढी पीडा होला, त्यो छुट्टै कुरा हो, तर हामी न्यायिक गर्नु पऱ्यो नि त काम गर्ने कुरामा।
तपाईँहरूले चाहिँ बागलुङ नगरपालिकालाई बालमैत्री शासनयुक्त नगरपालिका चाहिँ आज घोषणा गर्दै हुनुहुन्छ होइन? यसरी गर्दै गर्दाखेरि चाहिँ के के मानकहरू चाहिँ पुरा गर्नुभयो?
हामीले बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका हामीले चाहिँ पुरा 51वटा सूचकहरू पुरा गरेर चाहिँ घोषणा गर्दैछौँ। यसलाई हामीले चाहिँ 2079 साल ज्येष्ठ 6 गते पहिलो बैठक बसेर हामीले चाहिँ यो निर्णय गऱ्यौँ, जुन चाहिँ हामी विजय भइसकेपछि बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्नुपर्छ भनेर त्यो प्रतिबद्धताका साथ हामी 2.5 वर्षमा यो काम पुरा गर्छौँ भनेर हामी लाग्यौँ र हामीले बजेट बनायौँ, योजना बनायौँ, हामीले त्यो किसिमको दृढ सङ्कल्प लियौँ, हामीले कर्मचारीलाई त्यही किसिमले व्यवस्थापन गऱ्यौँ, हामीले चाहिँ हाम्रा जनप्रतिनिधि साथीहरू वडा अध्यक्षदेखि लिएर सदस्यहरूलाई त्यही किसिमले चाहिँ हामी यो विषयमा चाहिँ विज्ञ बनायौँ र प्रत्येक गाउँका टोल टोल, घर घर, बस्ती बस्तीमा गएर हरेक नागरिकलाई हामीले सुसज्जित गऱ्यौँ। यसले चाहिँ हामीलाई धेरै कुराको फाइदा भएको छ। पहिलो कुरा हामीले चाहिँ 104वटा विद्यालयलाई हामीले चाहिँ पूर्वाधार निर्माणको कामहरू गऱ्यौँ। पूर्वाधार निर्माण काम भनेको हामीले चाहिँ जुन विद्यालयहरू जीर्ण छन्, जुन विद्यालयमा भौतिक संरचनाहरू छैनन्, हामी 26वटा त हामीले यो पिरियडमा विद्यालय मात्र बनायौँ, नयाँ विद्यालय बनायौँ। हामीले चाहिँ केन्द्र सरकारबाट 4-5वटा विद्यालय बन्यो होला, हामी अरू सबै हामीले चाहिँ बनायौँ पालिकाको स्रोत साधनले।
पालिकाको स्रोत साधनले धाने।
त्यो बाहेक हामीले चाहिँ विद्यालयमा बाटोको एक्सेसका कुराहरू अहिले चाहिँ हामी पछिल्लो पिरियडमा 104वटै विद्यालयमा हामी रङरोगन गरेर डेन्टिङ पेन्टिङ गरेका छौँ। प्रत्येकमा बालमैत्री चाहिँ धाराहरू बनाएका छौँ। छात्र र छात्राको चाहिँ टोयलेटहरू चाहिँ हामीले छुट्टा छुट्टै बनाएका छौँ। त्यो किसिमको सरसफाइका कुराहरू, एउटा चुक्कुल लगाउँदाखेरि पनि बच्चाले लगाउन सक्ने किसिमको एउटा चाहिँ त्यतिसम्म चाहिँ हामीले चाहिँ सूचकहरू पुरा गर्नुपर्ने छ। अनि त्यो किसिमले हामीले गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा हामी चाहिँ धेरै अगाडि बढेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ अत्यन्त राम्रो चाहिँ प्रभावकारी सेवाहरू दिएका छौँ र कुनै पनि नागरिकले जस्तो सुकै गाउँमा भए तापनि 15 मिनटभित्रमा त्यो स्वास्थ्यका चाहिँ सेवाहरू पाउनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। सोही अन्तर्गत अहिले चाहिँ हिजो मात्र धौलागिरी प्रादेशिक अस्पतालको रूपमा चाहिँ अञ्चल अस्पतालबाट प्रादेशिक अस्पतालको रूपमा रूपान्तरण भएको छ। गण्डकी प्रदेशको सबैभन्दा पहिलो चाहिँ एकदम व्यवस्थित अस्पताल र सबैभन्दा धेरै सेवा दिने, दिनमा 650देखि 700 जनालाई सेवा दिन्छ हाम्रो अस्पतालले। त्यसै गरी नगर अस्पताल, हाम्रो चाहिँ स्वास्थ्य चौकीहरू, सहरी विकास, सहरी क्लिनिकहरू, त्यसै गरी चाहिँ गाउँघर क्लिनिकहरू, त्यसपछि अनि ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै गएर सेवा दिने कुराहरू, हामीले चाहिँ विभिन्न किसिमका शिविरहरू राख्ने कुराहरू, खोपमा हामीले चाहिँ पूर्ण खोप सुनिश्चित नगरपालिका घोषणा गरिसकेका छौँ। हामीसँग एकजना पनि व्यक्ति, कुनै पनि व्यक्ति चाहिँ त्यहाँ तपाईँको चाहे चाहिँ मानव सेवा आश्रममा बसेको व्यक्ति नै किन नहोस्, चाहे अभिभावकविहीन बालबच्चा नै किन नहोस्, हरेक नागरिकलाई हामीले चाहिँ पूर्ण रूपमा खोप दिएका छौँ र चाहिँ पूर्ण खोप सुनिश्चित नगरपालिका घोषणा पनि गरेका छौँ। ती स्वास्थ्यका सूचकहरूलाई पुरा गर्दै हामीले चाहिँ स्वास्थ्य सबैभन्दा बढी अझ शिक्षा क्षेत्रका सूचकहरू छन्, शिक्षा क्षेत्रका सूचकहरूदेखि लिएर सार्वजनिक महत्त्वका चाहिँ विषयहरू पनि छन्, ती सबैलाई चाहिँ हामीले चाहिँ पुरा गरेर आज हामी चाहिँ बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्न गइरहेका छौँ। र देशले चाहिँ आज राज्यले 2087 सालभित्रमा हामीले चाहिँ हाम्रो देशका 753वटै पालिकाहरूलाई बालमैत्री स्थानीय शासनयुक्त बनाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा हस्ताक्षर गरेको छ। सोही अन्तर्गत हामीले चाहिँ राज्यको चाहिँ एउटा चाहिँ नीति नियम अनुसार हामीले त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। आज चौथो पालिकाको रूपमा बागलुङ नगरपालिकाले घोषणा गर्दैछ। हामी यो गण्डकी प्रदेशको चौथो हो, देशभरिमा हामी 25औँ नगरपालिकाको रूपमा छौँ। 24वटा नगरपालिकाले अहिलेसम्म मात्र घोषणा गरेको छ। यसले चाहिँ हरेक नागरिकलाई सचेत गराउने कुराहरू, जनता र चाहिँ नेतृत्व तह र चाहिँ स्थानीय सरकारसँगको अपनत्व जोड्ने कुराहरू, मान्छेहरूलाई सचेतनामा वृद्धि गर्ने कुराहरू र मान्छेको जीवनस्तरलाई माथि उकास्ने र मानवीय सूचाङ्कमा पनि माथि लाने कुराहरू, बालबालिकाहरूलाई आफ्नो अधिकार के के हुन् ती विषयमा सुसज्जित गर्ने कुराहरू र अभिभावकको दायित्व जिम्मेवारी के हो त भन्ने कुराहरू पनि ज्ञान बनाउनेदेखि लिएर अभिभावकले पनि आफ्नो चाहिँ बालबालिकाहरूलाई गर्ने व्यवहारका कुराहरू, छोरा र छोरीका विभेदका कुराहरू, धनी र गरिबका बीचका विभेदका कुराहरू, खाना पाउने र खाना नपाउनेका कुराहरूदेखि लिएर एउटा चाहिँ गर्भभित्र रहेको बच्चाको अधिकारदेखि लिएर त्यो महिलाको अधिकार, सुत्केरी महिलाको अधिकारदेखि लिएर बच्चा जन्मिसकेपछि उसले जन्मिनु पाउने अधिकार, जन्मिसकेपछि उसले खोप लाउने र चाहिँ पोषण तत्त्वहरू खाने अधिकार, खाइ त्यो हुर्किँदै गर्दाखेरि चाहिँ त्यो बच्चाले आफ्ना पढ्ने अधिकार र पढ्दै गर्दाखेरि 18 वर्ष 20 वर्ष पुग्दाखेरि उसले उच्च शिक्षा हासिल गर्नेदेखि लिएर उसले बालिग भएर विवाह गर्नेसम्मका अधिकारहरू त्यहाँभित्र परेका छन्। त्यसले गर्दाखेरि त्यो सबै कुराको चाहिँ सुनिश्चितता गर्नको लागि आज यो किसिमका कार्यक्रमहरूले अत्यन्त प्रभावकारी रूपमा चाहिँ अगाडि बढेको छ र यसले चाहिँ बागलुङ नगरपालिकाका झन्डै झन्डै मलाई लाग्छ 1,50,000 जनतालाई जुरुक्क उचालेको छ। हामी प्रत्येक वडामा गयौँ, प्रत्येक वडा वडामा घोषणा गर्दाखेरि प्रत्येक वडामा 3-4 हजार मान्छेहरू चाहिँ भइरहेछन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो बागलुङ नगरपालिकाका प्रमुख बसन्त कुमार श्रेष्ठ। उहाँसँग बागलुङ नगरपालिकाको सम्भावना, उहाँको अहिलेसम्मको भोगाइका विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।